स्कुलमा स्कुल ब्याग प्लस स्टेसनरी सामानहरू पनि दिएको थियौँ र अहिलेसम्म चाहिँ हामीले लेटाङमा जम्मा जम्मी।
अन्तिममा चाहिँ यहाँ मासु भुजाको व्यवस्था भयो बच्चाहरूलाई। नमस्ते, गुड मर्निङ सेवा सबैजनालाई, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। साथसाथै म पनि ठिकै छु साथीहरू। अनि साथीहरू, आजको भिडियो पनि आइसक्यो है। सो अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले लाइक कमेन्ट गर्न नभुल्नुहोला। सो let's see guys, आजको भिडियो के कस्तो हुन्छ, सो हेर्दै गर्नुहोला। बिहानै बिहानै मैले भिडियो त स्टार्ट गरेँ, तर आज भिडियो कस्तो हुनेवाला छ त, सो अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि साथीहरू, म चाहिँ स्कुलमा पुगिसकेको छु। आज चाहिँ स्कुलमा सानोतिनो मिटिङ थियो, अनि म चाहिँ गएको होइन, तर केही नखाइ गएको, बिहानै निस्केर गएको। एकदमै धेरै भोक लागेको हुनाले म चाहिँ चाउचाउ पानीमा घोलेर खाइराखेको छु। यस्तो गाह्रो भयो होइन, अब केही नै खाएको छैन, 12 बजिसक्यो, अहिलेसम्म नि सकेको छैन यहाँको मिटिङहरू। अनि त्यस्तै हो, अर्का बच्चाहरूलाई पनि खेल खेलाइँदैछ, त्यस्तै गानाहरू बजिरहेको हुनाले चाहिँ मैले भोइस कभर गर्न बाध्य भएँ।
ल, ल, ठिक छ, ठिक छ। ल, दोस्रो हुनुभयो तपाईँ। ल, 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 म मिला। यहाँ त हो त्यस्तो त हुन्छ त, पछाडिकोले चान्स पाउँछ, अगाडिको त हेरेको हेरे।
ठुल्ठुलोको मोटोको काम छैन रहेछ।
रोचकले भन्नु पर्ला। सहभागी हौँ न, के हुन्छ त? होइन, सहभागी हौँ न, सबैजना बसौँ न, आउनु सर पनि।
ल साथीहरू, अब हेरौँ है त, जेन्ट्स पार्टीमा कसको चाहिँ नाम आउँछ त? सानो बोलाको।
एकछिन ल। ठिक छ, ठिक छ।
सानो कस्तो नाच्नु हुँदैछ बाजेहरू।
होइन, तपाईँले किन छोडिदिएर हिँड्नुभएको?
यसो गर्नु नि दाइ, त्यसो भए तपाईँले यहाँ कुर्सी हटाइदिनु न त ल।
होइन, अब ठिक छ।
अनि
आन्सर भएन।
मोबाइलमा हेर्दै
हाम्रै ठाउँमा गरौँ भन्ने चाहिँ मलाई लाग्यो र मैले मेरो यो कुरा चाहिँ मेरो टिममा राख्दाखेरि चाहिँ सबैजना मेरो टिम मेम्बरहरूले चाहिँ साथ सहयोग दिनुभयो। र हामीले चाहिँ केही महिना अगाडि चाहिँ यो स्कुलमा स्कुल ब्याग प्लस स्टेसनरी सामानहरू पनि दिएको थियौँ र अहिलेसम्म चाहिँ हामीले लेटाङमा जम्मा जम्मी पाँचवटा स्कुलमा चाहिँ हामीले सहयोग गरिसकेको छौँ र यो स्कुलमा चाहिँ फेरि दोस्रोचोटि भयो है यो सहयोग चाहिँ। र हामीले चाहिँ आजको सहयोगमा चाहिँ स्कुल जुत्ता, स्कुल सुज सम्पूर्ण विद्यार्थीहरूलाई, ट्र्याक सुट रहेको छ। ट्र्याक सुट चाहिँ सम्पूर्ण साथीहरूलाई छैन, किनभने हाम्रो प्रिन्सिपलज्यू रोहित सरले चाहिँ भन्नुभएको थियो, हाम्रो लेटाङको उपमेयरज्यूले चाहिँ एउटा कार्यक्रम ल्याउनु भएको थियो र त्यो कार्यक्रममा चाहिँ उहाँले चाहिँ लेडिजहरूलाई चाहिँ ट्र्याक सुट बाँड्नु भएको थियो र आधी विद्यार्थीहरूलाई चाहिँ ट्र्याक सुट छैन भन्ने हुन्थ्यो र हामीले चाहिँ नपुगेको विद्यार्थीहरूलाई चाहिँ ट्र्याक सुट पनि ल्याइदिएको छौँ र स्टेसनरी सामानदेखि लिएर हामीले चाहिँ योपालि हाम्रो यस स्कुलका टिचर्सहरूलाई पनि मायाको चिनो चाहिँ हामीले ल्याइदिएको छौँ है। र यो सहयोग ल्याउँदाखेरि चाहिँ हामीलाई वैदेशिक भूमिमा बसी आफ्नो पसिना बगाई पकेट मनी काटेर मलाई हाम्रै ठाउँमा गरौँ भन्ने चाहिँ मलाई लाग्यो र मैले मेरो यो कुरा चाहिँ मेरो टिममा राख्दाखेरि चाहिँ सबैजना मेरो टिम मेम्बरहरूले चाहिँ साथ सहयोग दिनुभयो। र हामीले चाहिँ केही महिना अगाडि चाहिँ यो स्कुलमा स्कुल ब्याग प्लस स्टेसनरी सामानहरू पनि दिएको थियौँ र अहिलेसम्म चाहिँ हामीले लेटाङमा सहयोग गरिसकेको छौँ र यो स्कुलमा चाहिँ फेरि दोस्रोचोटि भयो है यो सहयोग चाहिँ। र हामीले चाहिँ आजको सहयोगमा चाहिँ स्कुल जुत्ता, स्कुल सुज सम्पूर्ण विद्यार्थीहरूलाई, ट्र्याक सुट रहेको छ। ट्र्याक सुट चाहिँ सम्पूर्ण साथीहरूलाई छैन, किनभने हाम्रो प्रिन्सिपलज्यू रोहित सरले चाहिँ भन्नुभएको थियो, हाम्रो लेटाङको उपमेयरज्यूले चाहिँ एउटा कार्यक्रम ल्याउनु भएको थियो र त्यो कार्यक्रममा चाहिँ उहाँले चाहिँ लेडिजहरूलाई चाहिँ ट्र्याक सुट बाँड्नु भएको थियो र आधी विद्यार्थीहरूलाई चाहिँ ट्र्याक सुट छैन भन्ने हुन्थ्यो र हामीले चाहिँ नपुगेको विद्यार्थीहरूलाई चाहिँ ट्र्याक सुट पनि ल्याइदिएको छौँ। र स्टेसनरी सामानदेखि लिएर हामीले चाहिँ योपालि हाम्रो यस स्कुलका टिचर्सहरूलाई पनि मायाको चिनो चाहिँ हामीले ल्याइदिएको छौँ है। र यो सहयोग ल्याउँदाखेरि चाहिँ हामीलाई वैदेशिक भूमिमा बसी आफ्नो पसिना बगाई पकेट मनी काटेर मलाई।
अन्तिममा चाहिँ यहाँ मासु भुजाको व्यवस्था भयो बच्चाहरूलाई।
ए, कसलाई पुगेन? भयो? रोज कि? साम्राज्यले दुईटा पुरस्कार जितेको?
ल त साथीहरू, म चाहिँ फाइनली घर आइसकेको छु। कहाँदेखि भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ होला। आज चाहिँ स्कुलमा त्यस्तै थियो, अलिकति अभिभावकहरू भेला हुने भनेर भएको थियो, अनि त्यही भएर गइएको थियो बिहानै। अनि बिहानै गइएको थियो, बट खाना नखाइ गइएको थियो, केही खाजासाजा पनि नखाइ गएको थियो। एकदमै गाह्रो भइरहेको थियो। झन्न झन्नले भोकले रिङ्गटा चलेर बेहोस मात्र भइएन। 12:30 बजी मात्र कार्यक्रम सकेर चाहिँ हल्का खाजाको व्यवस्था भएको थियो। तपाईँहरूलाई मैले त्यो पनि देखाएँ कि देखाइनँ, त्यो पनि याद छैन होइन मलाई। अनि त्यस्तै हो स्कुलमा। अनि त्यस्तै त्यस्तै दिनुभएको थियो। अलिअलि अलिअलि मैले क्लिपहरू देखाएँ होला होइन, तर त्यो फुल चाहिँ मैले देखाउन सकिनँ। त्यही भएर साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अनि बेलुका मात्र घर आइपुग्यो। अनि आजको भिडियो मेरो यहीँसम्म नै थियो र टुङ्गिन्छ यहीँनिर। जति पनि मेरो नयाँ श्रोता साथीहरू आउनुभएको छ, जुनु राईको च्यानलमा जति पनि नयाँ श्रोता साथीहरू जोडिन आउनुभएको छ, सम्पूर्ण मेरो साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहोला। मेरो भिडियो जे जस्तो भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि हेरिदिनु भएको छ होला भन्ने आशा लिएको छु। अनि जति श्रोता साथीहरूले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, thank you so much, I love you all. यसरी नै माया गर्दै गर्नुहोला भन्दै म गएँ। Bye bye.